सफल हो होइन, यो लाखौँ करोडौँ नेपालीलाई थाहा छ र उहाँले गलत गर्नुभएको छ। उहाँले भिजिट भिसा प्रकरणमा मुछिनु भएको छ। उहाँका सचिवालयको जनक के अरे थर मैले बिर्सेँ, जनकजी भन्ने हुनुहुन्छ हो, उहाँ त्यसमा चाहिँ मुछिनु भएको छ।
मानव एबिसिडी अब
अब धेरै मान्छेहरू उहाँका सचिवालयका मुछेका छन् र त्यसैले गर्दाखेरि गृहमन्त्री होस् चाहे प्रधानमन्त्री होस्, केपी ओलीका विरुद्धमा त अख्तियारमा उजुरी हाल्यो नि। भुरे टाकुरे गृहमन्त्री मेरो लागि केही पनि होइन। म गृहमन्त्रीसँग भन्दा पनि त्यो पदमा रहेका मान्छेहरूले पदको दुरुपयोग गरेर काम गरे, त्यसको विरुद्धमा चाहिँ म लागेको छु। र अर्को कुरा, नेपाल प्रहरीका एकजना डिआइजीमा बढुवा भएका मान्छे छन्, दीपक रेग्मी भन्ने। तिनले महिलासँग अनैतिक सम्बन्ध राखेर भिडियो बनाउने अनि महिलाको श्रीमानलाई तपाईँको चाहिँ वैवाहिक बलात्कार घटना मुद्दा हाल्ने अनि मुद्दा अर्को लेनदेनको मुद्दा हाल्ने, त्यस्ता तपाईँको चाहिँ अनैतिक मान्छेलाई चाहिँ डिआइजी समेत बढुवा गरेको हुनाले रमेश लेखक भन्ने मान्छे पनि पैसा कमाउने, पैसाको धन्दा गर्ने त्यो खालको हो कि भन्ने शङ्का आएको छ। परेपछि राजीनामा दिनुपर्छ रविजी भनेर गृहमन्त्री रमेश लेखकले हुनुभन्दा अगाडि बोल्नु भएको थियो। अब रमेश लेखकले चाहिँ तपाईँको बारेमा यत्रो विवाद आइसकेको छ, तपाईँले अब कुनै पनि हालतमा राजीनामा दिनुहोस्, होइन भने प्रहरीले 24 घन्टामा गिरफ्तार गर्छ र उहाँलाई चाहिँ कारवाही गर्नुपर्छ। म कुनै पनि बेलामा सर्वाेच्चमा यो नालायक गृहमन्त्रीका विरुद्धमा जान्छु, यो कुरा मैले प्रश्न पारेँ।
जस्तै यस पूर्व चाहिँ तपाईँले रवि लामिछानेकै विषयमा अन्य विषयहरूमा पनि केही कुराहरू आउने बित्तिकै तपाईँ सर्वाेच्च जानुहुन्थ्यो, अख्तियार जानुहुन्थ्यो, तर योचोटि रमेश लेखकको यसरी प्रमाणहरू आइपुग्दाखेरि पनि तपाईँ प्रधानमन्त्रीमा निवेदन मात्रै लिएर जानुभएको छ, अदालतमा मुद्दा लिएर कहिले जाने हो, तपाईँ सर्वाेच्चमा जाने कहिले हो?
यस्तो मैले यस्तो होइन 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 मणि दुवाडी दुईजना सचिव र चाहिँ गृहमन्त्रीलाई अध्यागमन कार्यालयसँग सेटिङ हानेर लाखौँ रुपियाँ नेपाली चाहिँ असुल गरेको, दिनमा लाखौँ बुझेको भन्ने आरोप लागेको छ।
कि यो काङ्ग्रेसको मन्त्री भएर तपाईँ चाहिँ अलिकति लचकता अप्नाइदिनु भयो?
तत्काल तपाईँ पदबाट राजीनामा दिनुहोस्, होइन भने प्रधानमन्त्रीले पदमुक्त गरेर यी भ्रष्टहरूलाई जेल हाल्न पर्यो भन्ने खालको चाहिँ मैले आशय राखेको
जस्तो कर्मचारी गरेको कृत्यमा चाहिँ तपाईँले गृहमन्त्रीलाई मुछ्नु भएको छ होइन, उहाँको संलग्नता स्पष्ट देख्नु भएको छ कि केही आधारहरू छ कि प्रमाणहरू के छ?
होइन। किन होइन होइन उहाँ होइन उहाँले 2 लाख
आज मात्र मैले सूचना पाएअनुसार तपाईँ देशका गृहमन्त्रीलाई चाहिँ एउटा अब राजीनामा दिनुपर्छ, यो नलायक गृहमन्त्री भएर चाहिँ प्रधानमन्त्री कहाँ गएर आउनु भन्ने भन्छ। तपाईँ किन यसरी चाहिँ भिआइपी व्यक्तिका विरुद्धमा लागिरहनु भएको छ?
अब युवा सफल कुनै गृहमन्त्री कुनै प्रधानमन्त्री भन्दा पनि गलत प्रवृत्तिका विरुद्धमा छ। भ्रष्टाचार अनियमितता जसले गर्छ, विकृति जसले ल्याउँछ, त्यसका विरुद्धमा युवराज सफल चाहिँ आवाज उठिन्छ। र हिजो तत्कालीन गृहमन्त्री रवि लामिछाने पनि राजधानी दुरुपयोग र नागरिकता काण्डमा मुछिँदाखेरि उनलाई पनि मैले पदमुक्त गरिदिएको हो। अहिले पनि जेलभित्र मैले चाहिँ हालिदिएर अहिले जेलमा बसिरहनु अवस्था छ।
होइन, युवराज सफललाई गृहमन्त्री देखि नआउने हो।
सुन्नु न, गरिरहेको छु, सुन्नु सुन्नु।
रवि लामिछाने, रमेश लेखक
त्यसपछि रमेश लेखक पनि अध्यागमन विभाग मार्फत बाहिर जाने नेपालीहरूलाई भिजिट भिसाको सेटिङ मिलाएर फेक डकुमेन्टहरू बनाएर तपाईँको चाहिँ लाखौँ रुपैयाँ चाहिँ रकम खाएको, त्यसमा संलग्न होइन प्रमाणहरू एकजना चाहिँ हाम्रो त्यो अनुसन्धान गोविन्द पन्थी भन्ने एकजना देशसाहब चाहिँ प्रमाण छरपष्ट पार्नुभएको छ।
प्रमाण छ, युवराज सफलजीको प्रमाण छ, प्रमाण छ
अहिले तपाईँको लाखौँ रकम जान्थ्यो भन्ने कुरा पनि आएको छ, बयानहरू आएको कुराहरू छ। त्यसले गर्दाखेरि उहाँले भन्नुभएको थियो विवादमा परेपछि राजीनामा दिनुपर्छ रविजी भनेर गृहमन्त्री रमेश लेखकले हुनुभन्दा अगाडि बोल्नु भएको थियो। अब रमेश लेखकले चाहिँ तपाईँको बारेमा यत्रो विवाद आइसकेको छ, तपाईँले अब कुनै पनि हालतमा राजीनामा दिनुहोस्, होइन भने प्रहरीले 24 घन्टामा गिरफ्तार गर्छ र उहाँलाई चाहिँ कारवाही गर्नुपर्छ।
रमेश लेखकलाई।
रमेश लेखक को हो त कारवाही गर्नुपर्छ?
होइन, गृहमन्त्री राजीनामा माग्ने युवराज सफल को आज दिनु ठ्याक्कै गृहमन्त्री, देशको गृहमन्त्रीको राजीनामा माग्ने युवराज सफल को भन्ला मान्छे
हजुर, म युवराज सफल हो होइन, यो लाखौँ करोडौँ नेपालीलाई थाहा छ र उहाँले गलत गर्नुभएको छ। उहाँले भिजिट भिसा प्रकरणमा मुछिनु भएको छ। उहाँका सचिवालयको जनक के अरे थर मैले बिर्सेँ, जनकजी भन्ने हुनुहुन्छ हो, उहाँ त्यसमा चाहिँ मुछिनु भएको छ।
मानव एबिसिडी अब
अब धेरै मान्छेहरू उहाँका सचिवालयका मुछेका छन् र त्यसैले गर्दाखेरि गृहमन्त्री होस् चाहे प्रधानमन्त्री होस्, केपी ओलीका विरुद्धमा त अख्तियारमा उजुरी हाल्यो नि। भुरे टाकुरे गृहमन्त्री मेरो लागि केही पनि होइन। म गृहमन्त्रीसँग भन्दा पनि त्यो पदमा रहेका मान्छेहरूले पदको दुरुपयोग गरेर काम गरे, त्यसको विरुद्धमा चाहिँ म लागेको छु। र अर्को कुरा तपाईँलाई मैले भन्नैपर्छ, अलिकति हाइलाइट पनि तपाईँले गरिदिनुहोस्। के गरिदिनुहोस् भनेदेखि तपाईँको चाहिँ अहिले नेपाल प्रहरीका एकजना डिआइजीमा बढुवा भएका मान्छे छन्, दीपक रेग्मी भन्ने। तिनले महिलासँग अनैतिक सम्बन्ध राखेर भिडियो बनाउने अनि महिलाको श्रीमानलाई तपाईँको चाहिँ वैवाहिक बलात्कार घटना मुद्दा हाल्ने अनि मुद्दा अर्को लेनदेनको मुद्दा हाल्ने, त्यस्ता तपाईँको चाहिँ अनैतिक मान्छेलाई चाहिँ डिआइजी समेत बढुवा गरेको हुनाले रमेश लेखक भन्ने मान्छे पनि पैसा कमाउने, पैसाको धन्दा गर्ने त्यो खालको हो कि भन्ने शङ्का आएको छ। यस्ता मान्छे गृहमन्त्रीको पदमा बस्न आवश्यक छैन, तत्काल राजीनामा दिन म माग।
तपाईँ त्यसो भए आज अब गृहमन्त्रीका विरुद्धमा तपाईँ अदालत जानुहुन्छ, मुद्दा मामिला गर्नुहुन्छ,
अहिले प्रधानमन्त्रीलाई मैले ध्यान आकर्षण गराएको छु।
भेटेर आउनु प्रधानमन्त्रीलाई आज
होइन, प्रधानमन्त्री चाहिँ पोखरा हुनुहुन्छ, मैले उहाँको सचिवालयमा गएर निवेदन दर्ता गरेर आएको छु।
सचिवालयमा?
म कुनै पनि बेलामा सर्वाेच्चमा यो नालायक गृहमन्त्रीका विरुद्धमा जान्छु, यो कुरा मैले प्रश्न पाएँ।
जस्तै यस पूर्व चाहिँ तपाईँले रवि लामिछानेकै विषयमा अन्य विषयहरूमा पनि केही कुराहरू आउने बित्तिकै तपाईँ सर्वाेच्च जानुहुन्थ्यो, अख्तियार जानुहुन्थ्यो, तर योचोटि रमेश लेखकको यसरी प्रमाणहरू आइपुग्दाखेरि पनि तपाईँ प्रधानमन्त्रीमा निवेदन मात्रै लिएर जानुभएको छ, अदालतमा मुद्दा लिएर कहिले जाने हो? तपाईँ सर्वाेच्चमा जाने कहिले हो?
यस्तो मैले यस्तो होइन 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 तपाईँलाई भन्छु, पहिलोचोटि रवि लामिछानेको सन्दर्भमा पनि रवि लामिछानेको निवेदन बोकेर प्रधानमन्त्री कार्यालय गृह मन्त्रालयमा गएको हो।
कि यो काङ्ग्रेसको मन्त्री भएर तपाईँ चाहिँ अलिकति लचकता अप्नाइदिनु भयो?
प्रधानमन्त्रीले गृह मन्त्रालयबाट गृह मन्त्रालयले काठमाडौँको सिडिओ पुलिस हुँदै गरेको यो कुरा तपाईँले बिर्सिनु हुँदैन। हामीले पहिले नम्बरमा सम्बन्धित निकायमा जान्छौँ, त्यहाँबाट भएन भने अन्तिम विकल्प चाहिँ सर्वाेच्चमा जाने।
भनेपछि आज तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर भन्नुभयो चाहिँ के त्यो बताइ
प्रधानमन्त्रीलाई मैले भेटिनँ, मेरो कुरा मैले राखेँ, सचिवालयमा निवेदन दर्ता गराएर मैले मिडियालाई आफ्नो फेसबुकबाट जानकारी
हो। तपाईँ राखेको निवेदनमा के छ?
निवेदनमा मैले भनेको छु कि रमेश लेखकलाई तपाईँको गोकर्ण मणि दुवाडी दुईजना सचिव र चाहिँ गृहमन्त्रीलाई अध्यागमन कार्यालयसँग सेटिङ हानेर लाखौँ रुपियाँ नेपाली चाहिँ असुल गरेको, दिनमा लाखौँ बुझेको भन्ने आरोप लागेको छ। तत्काल तपाईँ पदबाट राजीनामा दिनुहोस्, होइन भने प्रधानमन्त्रीले पदमुक्त गरेर यी भ्रष्टहरूलाई जेल हाल्न पर्यो भन्ने खालको चाहिँ मैले आशय राखेको छु।
जस्तो कर्मचारीहरूको कृत्यमा चाहिँ तपाईँले गृहमन्त्रीलाई मुछ्नु भएको छ होइन, उहाँको संलग्नता स्पष्ट देख्नु भएको छ कि केही आधारहरू छ कि प्रमाणहरू के छ?
होइन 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 उहाँले 2 लाख बुझेको भन्ने कुरा आएको छ। विवादमा परेपछि उहाँ आफैले राजीनामा दिनुपर्छ भन्नुभएको छ। त्यसपछि आएर उहाँका जनक भट्टहरू, उहाँका सचिवालयका मान्छेहरू पनि त्यहाँ चाहिँ मुछिएका छन्। त्यसैले गर्दाखेरि चाहिँ उनीहरू कोही पनि बोलेको छैन भनेको नबोल्नुको अर्थ स्वीकार गर्नु हो कि भ्रष्टहरूले राजीनामा दिनुपर्छ, होइन भने प्रधानमन्त्रीले पदमुक्त गर्दैन भने युवराज सफल कुनै पनि बेलामा सर्वाेच्च जान सक्छ।
जस्तो हिजोकै अवस्थामा संसद रोकेर काङ्ग्रेसले नै रमेश लेखकले नै हालका गृहमन्त्रीले नै रविलाई नैतिकताको आधारमा राजीनामा दिनुहोस् भन्नुभएको थियो, उहाँबाट अपेक्षा गर्नुभएको छ कि नै? दिनुहुन्छ होला कि नै?
दिनु भएन भने युवराज सफलले सर्वोच्चबाट पदमुक्त गर्छ कि प्रधानमन्त्रीले पदमुक्त गर्नुपर्छ?
भनेपछि तपाईँले गृहमन्त्रीलाई अब हटाउनुहुन्छ फेरि?
को हो त गृहमन्त्री भने? म चिन्दिनँ।
रमेश लेखक दुई तिहाईको सरकार छ, शक्तिशाली संसदीय अङ्ग गणितमा,
अब 3 तिहाईको भए पनि नमस्कार हजुर भ्रष्टाचारी जो भन्नुपर्ने मैले मबाट त्यो हुँदैन, सरी।
संसदीय अङ्ग गणितको त सर्वाधिक शक्तिशाली सरकार छ नि अहिले।
होइन, भ्रष्टाचारी हुनु भएन, सुशासनमा लाग्नु पर्यो, जनताको पक्षमा काम गर्नु पर्यो।
हजुर,
अनि महिनाको 2 लाख, दिनको 2 लाख झामझाम खाने यार, 50 लाख असुलेर बुझाउँथ्यो अरे। अब छानबिन गर्नु पर्दैन, यहाँभन्दा अगाडिका चाहिँ दिएका भिसाहरू छानबिन गर्नु पर्दैन, कागज पत्र के थियो हेर्नु पर्दैन, मन परी गर्न मिल्छ।
यो त यो प्रकरण आइसकेपछि पनि गृहमन्त्रीले केही कर्मचारीको सरुवा गरियो भन्ने समाचारहरू आइरहेको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
अनि नोकरहरूको सरुवा गऱ्यो भनेदेखि मालिकलाई चाहिँ छुन नआउने हो र? यो हुँदैन। त्यसैले गर्दाखेरि उहाँलाई कारवाही गर्नुपर्छ। अब उहाँले राजीनामा दिनुपर्छ।
यदि उहाँले राजीनामा दिनु भएन र छानबिन गर्ने निकायले छानबिन गर्ने भने तपाईँको आगामी कदम चाहिँ के हुन्छ?
अब अख्तियारले यो विषयमा छानबिन गरिराखेको छ, तर भलै गृहमन्त्री र गृह सचिवलाई छुन अख्तियारले आँट गरेको छैन। अब युवराज सफलले छोइसक्यो, यिनीहरूले गरेनन् भने म सर्वाेच्च जान्छु, यसमा कुनै पनि तपाईँले शङ्का मान्नु पर्दैन।
हस्, धन्यवाद।
धन्यवाद।
एकदम राम्रो।